मानेर स्थानीय तह निर्धारण गर्ने सहमति अनुसार नै अघि बढ्न पुनर्संरचना आयोगलाई मुख्य तीन दलको कार्यादेश, छिटो काम सक्न आग्रह। भारतीय राष्ट्रपति मुखर्जीले आगामी कार्तिक 17 देखि 3 दिन नेपालको भ्रमण गर्ने निश्चित, परराष्ट्र मन्त्रालय तयारीमा जुट्यो। नेपाल भारत प्रबुद्ध समूहको दोस्रो बैठक भोलि नयाँ दिल्लीमा हुँदै सन् 1950 को सन्धि पुनरावलोकन गर्न प्रस्ताव राख्ने नेपालको तयारी। कोलम्बिया सरकार र फार्क विद्रोही बीच भएको शान्ति सम्झौता जनमत संग्रहबाट अस्वीकृत। र कलर्स एक्स फ्याक्टर्सलाई हराउँदै पञ्चकन्या तेज वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
मुख्य तीन दलले आफूहरूबीच भएको सहमति अनुसार नै स्थानीय तह निर्धारण गर्न पुनर्संरचना आयोगलाई कार्यदेश दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा सिंहदरबारमा आज बसेको तीन दलको बैठकले इलाकालाई मुख्य आधार मानेर स्थानीय तह पुनर्संरचना गर्ने पूर्व सहमति अनुसार नै अघि बढ्न आयोगलाई भनेको हो। बैठकमा आयोगका अध्यक्ष बालानन्द पौडेलसँग तीन दलका नेताले छलफल गरेका थिए। सो अवसरमा प्रधानमन्त्री दाहालले थप कार्यादेश अनुसार अघि बढ्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। बैठकमा सरकारको मूल कार्यादेश अनुसार आयोगले काम गर्ने सहमति भएको संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले बताउनुभयो। दलीय सहमतिपछि स्थानीय तह पुनर्संरचना आयोगले हालसम्म गरेका काम कारवाही नै अन्यलमा परेपछि प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रको बैठक बसेको हो। बैठकमा जतिसक्दो छिटो पुनर्संरचनाको काम सकेर प्रतिवेदन बुझाउन समेत आयोगका अध्यक्षलाई आग्रह गरिएको सहभागी नेताले बताएका छन्।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आगामी कार्तिक 17 देखि 19 सम्म नेपालको भ्रमण गर्ने तय भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा मुखर्जीले 3 दिने भ्रमण गर्न लाग्नु भएको हो। लामो समयदेखि थाँती रहेको मुखर्जीको भ्रमणको मिति तय भए लगतै दिल्लीस्थित नेपाली दूतावास र काठमाडौँमा परराष्ट्र मन्त्रालय तयारीमा जुटेको छ। यसअघि नेपालकी राष्ट्रपति भण्डारीले भारत भ्रमण गर्ने र त्यसपछि भारतीय राष्ट्रपति मुखर्जीले भ्रमण गर्ने तय भए पनि भण्डारीको भ्रमण एक्कासी स्थगित भएपछि मुखर्जीको भ्रमण पनि अनिश्चित बनेको थियो। यसैबीच सत्ता परिवर्तनपछि प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गरेपछि भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणको वातावरण बनेको हो।
नेपाल भारत प्रबुद्ध समूह EPG को बैठकमा नेपालले सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई समयानुकूल संशोधन एवं पुनरावलोकन गर्ने विषयलाई पहिलो प्राथमिकता बनाउने भएको छ। सो सन्धि लगायत सबै द्विपक्षीय सन्धि एवं सम्झौताहरूको पुनरावलोकनका लागि बनेको सो समूहको दोस्रो बैठक भोलिबाट दिल्लीमा हुन लागेको हो। समूहमा नेपालतर्फका संयोजक भेषबहादुर थापाले कान्तिपुरसँग भन्नुभयो, हामी सन् 1950 को सन्धिबाट काम सुरु गर्ने मानसिकता बनाएर आएका छौं र बैठकमा त्यही ढंगले प्रस्तुत हुन्छौं। त्यसबाहेक अन्य आर्थिक, वाणिज्य तथा पारोहणको विषयमा समेत छलफल गर्छौं। गत असारमा काठमाडौँमा भएको पहिलो बैठकमा दुई पक्षबीच विशेष त राजनीतिक विषय, आर्थिक व्यापार, वाणिज्य, सांस्कृतिक तथा कनेक्टिभिटी र पारोहणको विषयमा काम बाँडफाँड गरे अगाडि बढ्ने सहमति भइसकेको छ। सोही कामको बाँडफाँडका अनुसार सदस्यहरूले भोलि र पर्सि केही कार्यपत्रहरू प्रस्तुत गर्ने र विस्तृतमा छलफल हुने नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। तर नेपाली पक्षले भने सन् 1950 को सन्धिबाट नै काम सुरु गर्ने प्रस्तावको तयारी गरिरहेको छ। अहिलेसम्म दुई देशबीच भएका सन्धिहरू तथा सम्झौताहरूको प्रमुख आधारको रूपमा सो सन्धि कायम रहेकाले नेपाली पक्षले यसमा जोड दिएको हो।
यातायात व्यवसायीले दशैंमा काठमाडौँ बाहिर जाने यात्रुका लागि आजदेखि पुनः टिकट बिक्री सुरु गरेका छन्। भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रालयका प्रतिनिधिसँग हिजो भएको छलफलमा यातायात व्यवसायी नयाँ बस सञ्चालनमा ल्याउन सहमत भएसँगै आजबाट थप बुकिङ सुरु भएको हो। यसअघि व्यवसायीले क्षमताभन्दा बढी यात्रु बोक्न पाउनुपर्ने, एकतर्फी इन्धनको व्यवस्था सरकारले गरिदिनुपर्ने लगायतका अडान राखेका थिए। दशैं सुरु हुँदा पनि व्यवसायीहरू लचिलो नभएपछि सरकारले दशैंमा घर जान चाहनेलाई नेपाली सेना, प्रहरीदेखि स्कुलका बसहरू सञ्चालन गरेर भए पनि गन्तव्यसम्म लैजाने घोषणा गरेको थियो। असोज 7 गते खुलाइएको बुकिङ केही दिनमा नै सकिएको थियो। यो सहमतिसँगै विद्यालय, सुरक्षा निकाय र अन्य बस चलाउने योजना स्थगित भएको छ। यातायात व्यवसायीको पूर्व निर्णयका कारण यात्रु मर्कामा परेको भन्दै साझा यातायातले हिजोदेखि बागलुङ र गोर्खाका लागि बस सञ्चालन सुरु गरिसकेको छ। यातायात व्यवसायीको नयाँ निर्णयपछि टिकट अभावमा दशैं मान्न जिल्ला जाने तर्खरमा रहेका करिब 8 लाख यात्रुलाई राहत मिल्ने भएको छ।
दशैंलाई लक्षित गरी यातायात व्यवसायीले नेपालगञ्ज काठमाडौँका लागि सार्वजनिक सवारी साधन थपेका छन्। घर फर्किनेहरूको संख्यालाई ध्यानमा राखी सवारी साधन थपिएको भेरी यातायात प्रणालीका अध्यक्ष राजेन्द्र गिरीले बताउनुभयो। नेपालगञ्ज स्थित भेरी अञ्चल यातायात व्यवसायी समितिले 4वटा बस थपेर 10वटा पुर्याएको छ। यस्तै बागेश्वरी यातायात व्यवसायी समितिले 2वटा बस थपेको छ। भेरी यातायात प्रणालीले दैनिक 9वटा गाडी सञ्चालनमा ल्याएको छ। चाडपर्वका बेला सर्वसाधारणका लागि सरकारले रुट पर्मिट बिना सञ्चालन गर्न दिएपछि यातायात व्यवसायीले पहिले भन्दा बढी सवारी सञ्चालनमा ल्याएका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनको क्रममा मधेसी, थारू र मगर समुदायलाई न्याय हुने गरी सहमतिको प्रयास भइरहेको बताउनु भएको छ। सर्वपक्षीय मगर प्रतिनिधिसँगको आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले संघीयताको विषयमा आधारभूत कुराहरू मिले पनि विगतमा संविधान निर्माण गर्दा मधेसी, थारू र मगरहरूको क्लस्टर अलग अलग पर्न गएकाले यसपटक उनीहरूलाई न्याय हुने गरी संविधान संशोधनमा सहमतिको प्रयास भइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले हिमाल, पहाड र तराईका सबैको भावना समेटेर आन्तरिक एकता बलियो पार्न सरकार क्रियाशील रहेको बताउनुभयो। भेटका क्रममा मगर प्रतिनिधिहरूले स्वायत्त मगरात प्रदेशको व्यवस्था, समावेशी समानुपातिक प्रतिनिधित्व, गाउँपालिका र नगरपालिका निर्माणमा सामुदायिक सघनताका आधारमा हुनुपर्ने, आदिवासी जनजातिका प्रथाजन्य कानूनलाई वैधानिकता दिनुपर्ने लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले संविधान संशोधन मार्फत असन्तुष्टलाई समेट्नुपर्ने बताउनु भएको छ। इलाममा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता भट्टराईले संविधान अपनत्व लिने ठूलो हिस्सा भएकाले संशोधन मार्फत कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। असन्तुष्टका जायज मागलाई संशोधन गरी संविधान कार्यान्वयनमा सबै एकजुट हुनुपर्ने उहाँको भनाइ थियो। भट्टराईले म्यादी सरकारले देशको उन्नति गर्न नसक्ने उल्लेख गर्नुभयो।
राष्ट्रपति विद्या भण्डारीले वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौलालाई न्याय परिषदको सदस्यमा नियुक्त गर्नुभएको छ। संसदीय सुनवाईबाट अनुमोदन भएपछि राष्ट्रपति भण्डारीले आज उहाँलाई परिषदको सदस्यमा नियुक्त गर्नुभएको हो। झापा निवासी सिटौलालाई परिषदको सदस्यका लागि यसअघि नै बार एसोसिएसनले सिफारिस गरेको भए पनि केपी ओली नेतृत्वको सरकारले फिर्ता बोलाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभाग काठमाडौँमा कार्यरत एक शाखा अधिकृतलाई 10 लाख रुपैयाँ घुस लिएको अभियोगमा नियन्त्रणमा लिएको छ। अधिकृत रमेश लामिछाने र रकम लिन सहयोग गर्ने शिक्षक अनिल पौडेललाई बिजुली बजार स्थित राजधानी रेस्टुरेन्टबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। म्यान पावर कम्पनीसँग कम्पनी दर्ता गर्ने भन्दै लामिछानेले घुस मागेको भन्ने उजुरी अख्तियारमा परेको थियो। यस्तै सर्लाहीको मालपोत कार्यालयमा कार्यरत नायब सुब्बा रामनरेश रायले जग्गा दर्ता गरिदिने भन्दै 12,25,000 घुस लिँदै गरेको अवस्थामा अख्तियारले नियन्त्रणमा लिएको छ। रायलाई मलङ्गवा स्थित उनको डेराबाट रकमसहित नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। रायले जग्गा दर्ता गरिदिए बापत प्रति धुर 10,000का दरले विभिन्न समूहसँग घुस लिएको उजुरी परेपछि अख्तियारको टोलीले उनीमाथि निगरानी गरेको थियो।
शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले संविधानमा देखिएको समस्या समाधान नभएसम्म देशमा शान्ति स्थापना हुन नसक्ने बताउनु भएको छ। सिराहामा आज आयोजित कार्यक्रममा मन्त्री यादवले मधेसी, आदिवासी, जनजाति लगायतको माग सम्बोधन हुने गरी सबैको सहमतिमा संविधान संशोधन नभएसम्म देशमा शान्ति अमन चयन नहुने बताउनुभयो। संविधानमा धेरै कमी कमजोरी रहेकाले समस्या समाधान नगरी नहुने अवस्था रहेको उहाँको भनाइ थियो। मन्त्री यादवले नागरिकतामा समानताको अधिकार, जनसंख्याको आधारमा प्रदेशको सीमाङ्कन, राष्ट्रिय जनसहभागिताका लागि जनसंख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था संविधानमा हुनुपर्ने उल्लेख गर्नुभयो।
एमाले महासचिव ईश्वर पोखरेलले राजनीतिक कोर्स परिवर्तन गर्ने षड्यन्त्र भएको भन्दै संविधान कार्यान्वयनका लागि आफ्नो पार्टीले खबरदारी गर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा पोखरेलले सरकारमा आफ्नो पार्टी नरहे पनि संविधान कार्यान्वयन र राष्ट्रिय स्वाधीनताका लागि देशव्यापी खबरदारी गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधान कार्यान्वयन गर्ने, राष्ट्रिय स्वाभिमान र छिमेकीसँगको असन्तुलित सम्बन्ध सन्तुलित बनाउने र आत्मनिर्भर हुनुपर्छ भन्ने मिसन कायम छ।
आपूर्ति मन्त्री दीपक बोहराले सरकारले बजार व्यवस्थापन गर्न नयाँ कानून ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा उहाँले अखाद्य वस्तु बिक्री वितरण गर्ने, अनियमितता र कालोबजारी गर्नेलाई कडा कारवाही गर्ने गरी कानून ल्याउन लागि बताउनुभयो। मन्त्री बोहराले बजारमा अनियमितता गर्ने, लाभको लागि अखाद्य वस्तु बेच्ने र उपभोक्ताको जीवनसँग खेलवाड गर्नेहरूलाई आर्थिक दण्ड गर्ने र 5 देखि 20 वर्षसम्म जेल चलान गर्नेसम्मको नयाँ कानून ल्याउने तयारी गरेको जानकारी दिनुभयो। चाडपर्वमा चामल, दाल, चिनी, नुन, तेल लगायतका अत्यावश्यक खाद्य वस्तुको मूल्य वृद्धि नहुने भन्दै सरकारले बजार अनुगमनलाई तीव्रता दिएको उहाँले बताउनुभयो।
गैर आवासीय नेपाली संघ एनआरएनए का अध्यक्ष शेष घलेले नेपालमा लगानीको वातावरण सृजना गर्न स्पष्ट नीति आवश्यक रहेको बताउनु भएको छ। पर्यटन क्षेत्रमा लगानीको सम्भावना प्रशस्तै रहेको भन्दै उहाँले त्यसका लागि वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभयो। चितवनको भरतपुरमा आज आयोजित कार्यक्रममा अध्यक्ष घलेले उचित वातावरण भए एनआरएनए विभिन्न क्षेत्रमा लगानी गर्न तयार रहेको उल्लेख गर्नुभयो। घलेले भरतपुर 7 स्थित लक्ष्मी उच्च माविलाई 30वटा कम्प्युटर प्रदान गर्नुभएको छ।
वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालको पुस्तक मेरो पत्रकारिता राजधानीमा आज सार्वजनिक भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधानमन्त्री विमलेन्द्र निधि लगायतले एक कार्यक्रमबीच पुस्तक विमोचन गर्नुभयो। पत्रकार दाहालको पुस्तकमा पत्रकारिताका सिद्धान्त र व्यवहार, पत्रकारिताको चुनौती तथा राजनीतिक घटनाक्रमका विषय समेटिएका छन्।
यस्तै समाजसेवी दुर्गादेवी मैनालीद्वारा लिखित पुस्तक नयाँ छोरीको आज विमोचन भएको छ। राजधानीमा आज एक कार्यक्रमका बीच सो पुस्तकको विमोचन गरिएको हो। पुस्तकमा सामाजिक रूपमा विभेदमा परेका महिलालाई समान व्यवहार र अवसर प्रदान गरिए नयाँ परिचय बनाउन सक्षम हुन्छन् भन्ने कुरालाई प्रमुखताका साथ उठाइएको लेखक मैनालीले बताउनुभयो। राजधानीको जोरपाटीमा बुद्धिस्ट बाल गृह नामक संस्था सञ्चालन गरी अनाथ बालबालिका तथा असहाय महिलालाई आश्रय प्रदान गर्दै आएकी मैनालीले आफ्नो सङ्घर्षलाई समेत पुस्तकमा समेट्ने प्रयास गरेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
महेन्द्रनगर डायरीमा चित्राङ्ग थापाको नमस्कार। दशैं नजिकै जाँदा कामको खोजीमा भारततिर गएका कामदारहरू धमाधम घर फर्कन थालेका छन्। सुदूर र मध्यपश्चिमका विभिन्न ठाउँबाट भारतको उत्तराखण्ड, हिमाचल लगायत पहाड र अन्य सहरतिर रोजगारीका लागि गएकाहरू कञ्चनपुरको सिमानाका गड्डाचौकी हुँदै दशैं मान्न घर फर्कन लागेका हुन्। चाडपर्व मनाउन घर फर्किरहेका अधिकांश कामदारहरू असारतिर धान रोपाइँ सकेर मौसमी कामका लागि भारततर्फ पसेका हुन्। सुदूरपश्चिमका पर्यटन व्यवसायीहरूले सीमावर्ती भारतीय सहरका ट्राभल एजेन्सी र टुर अपरेटरहरूसँगको सहकार्यमा कञ्चनपुरको गड्डा चौकी र कैलालीको गौरीफन्टा नाका भएर भारतीय पर्यटकलाई नेपाल भित्राउने अभियान सुरु गरेका छन्। नेपाल पर्यटन बोर्डको तत्वावधानमा सुदूरपश्चिम टुर एन्ड ट्राभल एसोसिएसन लगायतका पर्यटन व्यवसायसँग सम्बन्धित संस्थाका प्रतिनिधिहरू भारत उत्तराखण्ड राज्यको रुद्रपुर, नैनीताल, देहरादूनसँगै दिल्लीको भ्रमण गरेर पर्यटन प्रवर्धनका लागि सहकार्य गर्ने पहल गरेका हुन्। केही दिन यता भारत र पाकिस्तान बीच उत्पन्न तनावका कारण कञ्चनपुरको सीमा नाकामा तैनात भारतीय सुरक्षाकर्मीले चेक जाँच अत्यन्त कडा तुल्याएका छन्। भारतको सीमावर्ती सहर बनबासाबाट गड्डाचौकीसम्मको 6 किलोमिटर दूरी पार गर्दा 5-6 ठाउँमा उत्तराखण्ड पुलिस, भारतको भन्सार कार्यालय र अर्धसैनिक बल एसएसबीले कडा जाँच गर्न थालेको हो। सीमामा हुने चेकका क्रममा नेपाली कामदारहरूको झिटीगुन्टा खोलेर सामान हेर्ने बहानामा भारतीय भन्सारकर्मीले जबरजस्ती रकम असुली समेत गर्न थालेको यात्रुहरूले बताएका छन्। कामदारहरूसँग रकम माग्ने, नदिएमा गाली गलोज र दुर्व्यवहार गर्ने गरेको पीडितहरू बताउँछन्। किसानहरू खेतमा धान बाली पहेलपुर भएर भित्राउन तयार भइरहेका बेला कञ्चनपुरका विभिन्न ठाउँमा हात्तीको झुन्ड पसेर धान बाली स्वाहा गर्न थालेको छ। 30-35 को संख्यामा आउने हात्तीको झुन्डले साता अघि कञ्चनपुरको दक्षिणी भेगमा पर्ने पुनर्वास क्षेत्रमा धान बाली स्वाहा गरेको थियो। केही दिन यता शुक्लाफाटा आरक्षीसँग जोडिएको भीमदत्त नगरपालिकाको पिपरैया र नयाँ कटान लगायतका बस्तीको धान स्वाहा पारेको पीडित किसानहरूले बताएका हुन्। 3 दिन अघि नयाँ कटान क्षेत्रमा हात्तीको बथान गाउँमा पसेर धान बाली सखाप पार्न थालेपछि हात्ती धपाउन सेना र सशस्त्र प्रहरीको सहयोग लिनु परेको शुक्लाफाटा आरक्षी मध्यवर्ती व्यवस्थापन समितिका अध्यक्ष पुष्कर बहादुर सिंहले बताउनुभयो। हवस् त, महेन्द्रनगर डायरी आजलाई यति नै। चित्राङ्ग थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग।
वाणिज्य मन्त्रालयका सचिव इन्द्र प्रसाद उपाध्यायले नेपाली पस्मिनाको पहिचान र गुणस्तरीयतामा कुनै सम्झौता नगर्न उत्पादकहरूलाई आग्रह गर्नुभएको छ। नेपाल हस्तकला महासंघले राजधानीमा आज आयोजना गरेको छलफल कार्यक्रममा उहाँले नेपाली पस्मिनाको पहिचान सुनिश्चित गर्न गराउनका लागि सम्बद्ध सबैको ध्यान पुर्याउनु पर्ने बताउनुभयो। उपाध्यायले हस्तकलाको प्रवर्धनमा सहयोग गर्नका लागि सरकार सदैव तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्यले नेपाली हस्तकला क्षेत्रको विकास र प्रवर्धनका लागि क्राफ्ट भिलेज स्थापनाका लागि सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आज 79 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्से 16.62 अङ्कले बढेर 1780.40 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये उत्पादन बाहेक अरू कम्पनीको समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 135.45 अङ्कले बढेको छ भने होटल समूहको उपसूचक 27.9 अङ्कले बढेको छ। 136 कम्पनीका 1731 कारोबारबाट 8,96,041 किता सेयर किनबेच भएका छन्, जस अन्तर्गत 79 करोड 3,43,175 रुपियाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियाका जनताले सरकार र फार्क विद्रोही बीच भएको ऐतिहासिक शान्ति सम्झौतालाई अस्वीकार गरेका छन्। जनमत संग्रहमा 50.24% जनताले शान्ति सम्झौताका लागि विपक्षमा मतदान गरेका हुन्। विद्रोही र सरकार बीच भएको सम्झौता जनताबाट अनुमोदन गर्नुपर्ने प्रावधान अनुरूप जनमत संग्रह गरिएको थियो। गत साता राष्ट्रपति जुआन म्यानुअल सान्तोस र फार्क नेता टिमोलियन जिमेनेजले 4 वर्षको वार्तापछि शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। परिणामलाई अप्रत्याशित मानिएको छ। जनमत संग्रहको नतिजा स्वीकार गर्दै राष्ट्रपति सान्तोसले शान्ति स्थापनाका लागि निरन्तर प्रयास गरिरहने प्रतिक्रिया दिएका छन्। युद्धविराम कायम रहने भन्दै सान्तोसले फार्क नेतासँगको वार्ताका लागि आफ्ना दूत क्युबा पठाउने बताएका छन्। फार्क नेता टिमोन्चेन्कोले पनि आफूहरू युद्ध अन्त्यका लागि प्रतिबद्ध रहेको जनाएका छन्। कोलम्बियामा भएको गृह युद्धका कारण 2,60,000 भन्दा बढीको मृत्यु भएको थियो।
यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार जापानका योशिनोरी ओसुमीलाई दिने घोषणा गरिएको छ। नोबेल पुरस्कार कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव थोमस पोर्लम्यानले ओसुमीको खोज तथा अनुसन्धानका आधारमा पुरस्कार दिने घोषणा गरिएको जानकारी दिनुभएको छ। ओसुमीले गर्नुभएको मानव शरीरका कोशिकाहरू आफैले खराब पदार्थ निकाल्ने तथा आफै ठिक हुने सन्दर्भमा मेकानिजम फर अटोफेगीको आविष्कारका लागि पुरस्कार प्रदान गर्न लागि हो। शरीरका कोशिकाहरू पुनः प्रयोगमा आउने सन्दर्भमा ओसुमी अनुसन्धानले चिकित्सा विज्ञानमा उल्लेख्य मद्दत पुगेको कमिटिले जनाएको छ। अटोफेगीका सन्दर्भमा उहाँका थुप्रै शोध पत्रहरू प्रकाशित छन्। ओसुमी हाल टोकियो विश्वविद्यालयमा प्राध्यापक हुनुहुन्छ।
अब खेल प्रसङ्ग। YY Everest premier league EPL क्रिकेटको पहिलो संस्करणको उपाधि पञ्चकन्या तेजले जितेको छ। कलर्स एक्स फ्याक्टर्सलाई 40 रनले पराजित गर्दै पञ्चकन्याले उपाधि हात पारेको हो। प्रतियोगितामा अपराजित शरद भेस्वाकर नेतृत्वको पञ्चकन्याले उपाधिसँगै 5 लाख रुपैयाँ प्राप्त गर्यो। पञ्चकन्याले 2 वर्ष अघि धनगढीमा भएको एनपीएल क्रिकेटको उपाधि समेत जितेको थियो। 172 रनको लक्ष्य पछ्याएको कलर्स एक्स फ्याक्टर्स 17 ओभर 3 बलमा 131 रनमा समेटियो। कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 47 रन बनाएको इनिङ्समा राजेश पुलामी मगरले 37 रन बनाए। कलर्सका 7 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पञ्चकन्याका करण केसीले सर्वाधिक 3 विकेट लिए। यसअघि काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेको ब्याटिङ गरेको पञ्चकन्याले निर्धारित ओभरमा 4 विकेट गुमाएर 171 रन बनाएको थियो। युवा ब्याट्सम्यान आसिफ शेखले प्रतियोगिताकै पहिलो शतक प्रहार गर्दै 111 रनको योगदान गरे। प्रतियोगितामा उत्कृष्ट खेलाडी घोषित सोमपाल कामीले सुजुकी मोटरसाइकल हात पारे। फाइनलमा शतक प्रहार गरेका Asif Sheikh man of the match र टिभी शाह इमर्जिङ प्लेयर चुनिए। जोहरा स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गरेको प्रतियोगितामा 6वटा फ्रेन्चाइज टोली सहभागी थिए।
दोस्रो टेस्टमा 178 रनको जितसँगै न्युजिल्यान्ड विरुद्धको क्रिकेट सिरिज इन्डियाले जितेको छ। कोलकाताको इडेन गार्डनमा पाहुना टोली न्युजिल्यान्डलाई चौथो दिनमै पराजित गर्दै इन्डियाले 3 टेस्टको सिरिज कब्जा गरेको हो।
पछिल्लो नतिजापछि इन्डिया आईसीसीको टेस्ट वरीयतामा शीर्ष स्थानमा उक्लिएको छ। पाकिस्तानलाई एक अङ्कले पछि पार्दै इन्डिया टेस्ट क्रिकेटको नम्बर 1 टोली बन्न सफल भएको हो। 376 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 197 रनमा समेटियो। ओपनर टम लाथमले 74 रनको इनिङ्स खेल्नु बाहेक अन्यको प्रदर्शन गतिलो रहेन। मोहम्मद सामी, रविचन्द्रन अश्विन र रविन्द्र जडेजाले 3-3 विकेट लिए। पहिलो इनिङ्समा इन्डियाले 316 र दोस्रो इनिङ्समा 204 रन बनाएको थियो। न्युजिल्यान्ड पहिलो इनिङ्समा 262 रनमा समेटिएको थियो। कानपुरमा भएको पहिलो टेस्ट इन्डियाले 197 रनले जितेको थियो। तेस्रो तथा अन्तिम टेस्ट इन्दोरमा आगामी शनिबार सुरु हुनेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। इलाकालाई आधार मानेर स्थानीय तह निर्धारण गर्ने सहमति अनुसार नै अघि बढ्न पुनर्संरचना आयोगलाई मुख्य तीन दलको कार्यादेश, छिटो काम सक्न आग्रह। भारतीय राष्ट्रपति मुखर्जीले आगामी कार्तिक 17 गतेदेखि 3 दिनसम्म नेपालको भ्रमण गर्ने निश्चित, परराष्ट्र मन्त्रालय तयारीमा जुट्यो। नेपाल भारत प्रबुद्ध समूहको दोस्रो बैठक भोलि नयाँ दिल्लीमा हुँदै सन् 1950 को सन्धि पुनरावलोकन गर्न प्रस्ताव राख्ने नेपालको तयारी। कोलम्बिया सरकार र फार्क विद्रोहीबीच भएको शान्ति सम्झौता जनमत संग्रहबाट अस्वीकृत। र कलर्स एक्स फ्याक्टर्सलाई हराउँदै पञ्चकन्या तेज वायो एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि जित्न सफल। हस्त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।